रीतिरिवाज चाडपर्व मनाउन सके राम्रो, आफ्नै रीतिरिवाज चाडपर्व मनाउन सके राम्रो। धन्यवाद सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यू, गुरुवर्ग, एक हातमा कलम र अर्को हातमा कापी लिएर बस्नुभएका निर्णायक मण्डलज्यू लगायतका मेरा प्रतिस्पर्धी लगायतका सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आज मिति 2081 साल 10 महिना 11 गते हुन गएको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले नै आफूलाई ज्यादै भाग्यशाली ठानेकी छु। बाँकी मेरो वक्तृत्व कलाबाट वक्तृत्व कलाको शीर्षक रहेको छ समृद्ध जाजरकोट निर्माणका सम्भावनाहरू। सभाध्यक्ष महोदय, नेपाल देशको कर्णाली प्रदेश अन्तर्गत पर्ने जाजरकोट जिल्ला एक सुन्दर प्राकृतिक सौन्दर्यको जिल्ला हो। जुन जिल्लाको क्षेत्रफल 2230 र जुन जिल्लाको जनसङ्ख्या 1,89,360 र जसको साक्षरता प्रतिशत 75.50 रहेको छ। जाजरकोट जिल्ला ऐतिहासिक र जैविक दृष्टिकोणले विशेष महत्त्व राख्ने यो जिल्ला दिगो विकास र समृद्धिका विभिन्न सम्भावनाले भरिपूर्ण छ। यो जिल्लामा यस्ता सम्भावनाहरू पनि छन् जुन सम्भावनाले जाजरकोटलाई सुखी र समृद्ध बनाउन सक्छन्। जाजरकोटमा जस्तै जलस्रोत, भेरी नदी र खोलाहरू, उर्वर भूमि र जडीबुटीको प्रचुरता छ, जसले कृषि, जलविद्युत र जडीबुटीलाई प्रवर्धन गरेर विभिन्न सहयोग पुर्याउँछ। जाजरकोटमा विभिन्न सम्भावनाहरू रहेका छन्। जाजरकोटमा धार्मिक सम्पदा, प्राकृतिक सम्पदा र पर्यटन स्थलहरू रहेका छन्। हामीले आधुनिक प्रविधि र स्रोतको सही उपयोग गरेर जाजरकोटलाई समृद्ध निर्माण, समृद्ध जाजरकोट बनाउन सक्छौँ। हामीले सुरुमा जाजरकोटलाई समृद्ध बनाउने भन्यौँ, तर समृद्ध जाजरकोट बनाउन के चाहिन्छ? सुरुमा हामीले दिगो विकास गर्नु पर्यो। जाजरकोटमा दिगो विकास छैन भने जाजरकोटलाई समृद्ध निर्माण बनाउन सकिँदैन। दिगो विकास गर्दा कुनै पनि जिल्ला समृद्ध हुन सक्छ। दिगो विकास गर्दा जाजरकोटमा विभिन्न सम्भावनाहरू छन्। ती सम्भावनालाई हामी संरक्षण गर्नुपर्छ। जाजरकोटमा रहेका मौलिक नाचहरू, मौलिक गीतहरू, परम्परा, संस्कारहरू, रीतिरिवाजहरू, संस्कृतिलाई संरक्षण गर्नुपर्छ। जाजरकोटमा विभिन्न संस्कृतिहरू रहेका छन्। जाजरकोटमा विभिन्न नाचहरू रहेका छन्। तिनी नाचहरूलाई बाहिर ल्याएर हामीले विभिन्न कार्यक्रमहरू गरेर तिनी नाचहरूलाई संरक्षण गरेर अगाडि बढ्नुपर्छ। हामी जाजरकोटमा रहेका पर्यटन स्थलहरूलाई पर्यटन क्षेत्र रूपमा घोषणा गर्नुपर्छ। धार्मिक स्थलहरू जस्तै मालिका मन्दिर, मसना मन्दिर, विभिन्न स्थानका गुफाहरू, ती गुफाहरूलाई पनि संरक्षण गर्नुपर्छ। हामी जाजरकोट जस्तै हामीले बाहिर गएर अब घुम्छौँ, हामी बाहिर गएर बाहिर जिल्ला गएर घुम्नुभन्दा आफ्नै जिल्लाको प्राकृतिक स्रोत साधनको प्रयोग गरेर हामीले प्राकृतिक स्रोत साधनको संरक्षण गरेर अगाडि बढ्यौँ भने हामीले जाजरकोट जिल्लाका सबै ठाउँहरू घुमेर जाजरकोट जिल्लालाई महसुस गऱ्यौँ भने जाजरकोट जिल्लामा पनि धेरै सम्भावनाहरू छन्। जाजरकोटलाई पनि समृद्ध जाजरकोट निर्माण बनाउन सकिन्छ। हामीले समृद्ध जाजरकोटमा सम्भावना निर्माण हामी सम्भावनाहरू के के रहेका छन् त? पशुपालन पनि गर्न सकिन्छ। यहाँ हाइड्रो पावर छ, जलस्रोत छ, त्यसपछि कृषिको विकास हुनु पर्यो, सिपको विकास हुनु पर्यो, महिला सशक्तिकरण हुनु पर्यो, त्यसपछि गएर विभिन्न पुराना संस्कृतिहरूलाई संरक्षण गर्नु पर्यो, मौलिकता हुनु पर्यो। जाजरकोटमा नयाँ संस्कृतिलाई भन्दा पनि पुरानो संस्कृतिलाई जोड दिएर हामीले अगाडि बढ्यौँ भने, पुरानो संस्कृतिलाई हामीले संरक्षण गऱ्यौँ भने हामी अगाडि बढ्न सक्छौँ। जाजरकोट जिल्ला यस्तो जिल्ला हो जुन जिल्ला 22 राज्यको जिल्ला हो। जुन जिल्लामा धेरै सम्भावनाहरू छन्। जाजरकोट जिल्लाको एक स्थान जाजरकोट दरबार अहिले भूकम्पको कारण भत्किएको छ। त्यसलाई राम्रोसँग संरक्षण गरेर पनि जाजरकोट जिल्लालाई पर्यटन क्षेत्रको रूप बनाउन सकिन्छ। जाजरकोट जिल्लामा जलस्रोत भेरी नदी रहेको छ। भेरी नदीबाट जलविद्युत उत्पादन गरेर हामीले जलस्रोत जलविद्युत उत्पादन गरेर हामीले त्यसलाई बिक्री गरेर पैसा कमाउन सक्छौँ, जसले गर्दा जाजरकोटलाई सुखी र समृद्ध बनाउन सकिन्छ। जाजरकोटमा दिगो विकास गर्नुपर्छ र हामीले जाजरकोटलाई बनाउने भने हामीले कसको सहयोग गर्नु पर्यो? जाजरकोटमा सातवटा पालिका रहेको छ। जुन सातवटा पालिकाले समन्वय गरेर हामीले अगाडि बढ्यौँ भने त्यो सातवटा पालिकाहरूले पनि आफ्नो आफ्नो पालिकाभित्र रहेका विभिन्न स्थलहरूलाई छनौट गर्नुपर्छ। हामीले जाजरकोट जिल्लामा त्यहाँ विकास गरेर, संरक्षण गरेर हामी विकास गऱ्यौँ भने तिनैवटा स्थानीय सरकार, सङ्घीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर अगाडि बढ्यौँ भने जाजरकोटलाई सुखी र समृद्ध बनाउन सकिन्छौँ। र म अन्त्यमा के भन्न चाहन्छु भने सुखी जाजरकोट, समृद्ध जाजरकोट, यही हाम्रो अर्थ। धन्यवाद।
हरियाली छाउने पाखा पखेरामा सुन फलाउने सपना छ यहाँ हरियाली छाउने पाखा पखेरामा सुन फलाउने, जागौँ अब समृद्धिका लागि जाजरकोटलाई उज्यालो बनाउने, जागौँ अब समृद्धिका लागि जाजरकोटलाई उज्यालो बनाउने। धन्यवाद कुशल कार्यक्रम सञ्चालक मित्र, यस सभाका सभाध्यक्षज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि र कलामा विजयको हार र निधारमा विजयको टीका पहिरिन आतुर मेरा प्रतिस्पर्धी साथीहरू र गरगराट ताली बजाएर मलाई हौसला दिन उपस्थित सम्पूर्ण दर्शकहरूलाई म भीम बहादुरको तर्फबाट नमस्कार स्वीकार्नुहोस्। आज यस समृद्ध जाजरकोट निर्माण सम्भावना भन्ने विषयमा रहेको वक्तित्व कलामा म आफ्ना केही भनाइहरू राख्न सभाध्यक्ष महोदयबाट अनुमति चाहन्छु। सबैभन्दा पहिला विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि विषयवस्तुको बारेमा प्रश्न हुन आवश्यक छ। समृद्ध भन्न बित्तिकै हामीले यस्तो कुरालाई बुझ्दछौँ कि कुनै पनि कुरा सुख, कुनै पनि कुरा सम्पन्न भएको र कुनै पनि कुरा अभाव नभएको कुरालाई चाहिँ समृद्ध भनेर बुझ्दछौँ। समृद्ध बनाउनको लागि मुख्यतः चार कुराको आवश्यकता पर्दछ, जसमा पहिलो कुरा छ आर्थिक समृद्धि, दोस्रो कुरा छ सामाजिक समृद्धि, तेस्रो कुरा छ सांस्कृतिक समृद्धि र चौथो कुरा छ व्यक्तिगत समृद्धि। आर्थिक समृद्धि भन्न बित्तिकै आर्थिक रूपमा सम्पन्नता भएको र भन्ने कुरा बुझिन्छ भने आर्थिक रूपमा सम्पन्नता, स्रोत साधनको पहुँच र रोजगारीको कुरा बुझिन्छ। त्यसै गरी सामाजिक समृद्धि भन्न बित्तिकै समाजमा न्याय, शिक्षा, स्वास्थ्यको राम्रो पहुँच भएको कुरा बुझिन्छ भने संस्कृति भनेको पहिलेदेखि चलिआएका विभिन्न प्रकारका रीतिरिवाज, आफ्नो संस्कारलाई चाहिँ संरक्षण गर्नु भन्ने कुरालाई बुझिन्छ भने व्यक्तिगत समृद्धि भनेको व्यक्तिको आत्मिक, मानसिक र आफैमा आत्मनिर्भरमा सन्तुष्टि भएको कुरालाई चाहिँ आत्मीय व्यक्तिगत सन्तुष्टि भनेर बुझिन्छ। हाम्रो जाजरकोटमा समृद्धिको सम्भावना सम्भावना बोकेको मेरो जाजरकोट हेर्दा कतै पनि सम्भावना विहीन देखिँदैन। यसो यहीँनिरबाट फर्केर हेर्छु, खोलामा हेर्छु सम्भावना देखिन्छ, जङ्गलमा हेर्छु सम्भावना देखिन्छ, गाउँमा हेर्छु सम्भावना देखिन्छ, लेकमा हेर्छु सम्भावना देखिन्छ। सम्भावना सम्भावना बोकेको मेरो जाजरकोट छ। यसो हेर्दै गर्दा जाजरकोटलाई आर्थिक रूपमा वृद्धि गर्ने हो भने जाजरकोटमा जलथलमा भएको तमाम पानीलाई प्रयोग गरेर अँध्यारो बस्तीहरूमा जहाँ चाहिँ बिजुली भन्ने नामै पनि थाहा पाएको छैनन् ती ठाउँहरूमा चाहिँ विद्युत उत्पादन गरेर गाउँहरू झलमल्ल बनाइदियौँ र जाजरकोटको पानीको सही सदुपयोग गर्यौँ भने हामी जाजरकोटमा आर्थिक वृद्धि दर र जाजरकोटलाई एकैछिन झलमल बनाउन चाहिँ हामी सफल हुन्छौँ र जाजरकोट समृद्ध हुन सक्दछ। त्यसै गरी आर्थिक रूपमा समृद्ध बनाउनको लागि जाजरकोटका गल्ली गल्लीमा ठाउँ ठाउँका मानिसहरू उपचार नपाएर हस्पिटलमा छटपटाइराखेका छन्। जाजरकोटको जङ्गलमा हेर्नुहुन्छ भने तमाम जडीबुटीहरू छ, जो चाहिँ हाम्रो बाजेको पालामा जसले औषधिमा लिएर केही जडीबुटी प्रयोग गर्नुभएको थियो। हामीले चाहिँ एउटा चाहिँ प्रशोधन केन्द्र सुरुवात गरेर त्यो जडीबुटीलाई चाहिँ प्रशोधन गरेर त्यसलाई चाहिँ अनुसन्धान गरेर प्रशोधन गर्यौँ भने जाजरकोटमा चाहिँ आयुर्वेदिक औषधि उत्पादन गर्ने ठुलो सम्भावना छ र यसले जाजरकोटी जनतालाई जाजरकोटमा मात्रै होइन, नेपालमा मात्रै होइन, विश्वमै चिनाउन सफल पार्नेछ। यो चाहिँ जाजरकोटले निकै सम्भावना बोकेको हो। त्यसै गरी हेर्नुहुन्छ भने जाजरकोटमा थुप्रै कुरा छ आर्थिक समृद्ध। त्यसै गरी जाजरकोटमा चाहिँ अलिकति सञ्चारको पनि निकै पहुँच पुर्याउन आवश्यक छ। हामी चाहिँ अनलाइन सपिङ गरेर इन्डियाको काठमाडौँको सानो एउटा कपडा चाहिँ जाजरकोटमा ल्याउँछौँ। जाजरकोटका हाम्रा बाबुबाजेले बुन्दै आएको रारी कम्बलहरू चाहिँ हामीले बुन्न बिर्सिसकेका छौँ, त्यो चाहिँ हामीले प्रयोग गरेका छौँ। त्यसलाई चाहिँ बजारीकरण गरौँ न, हामी जाजरकोट समृद्ध बन्न सक्दैनौँ। हाम्रो जाजरकोटमा उम्रिएको आल्लोलाई चाहिँ किनेर त्योबाट बनेको डोरीलाई किनेर जाजरकोट बाहिरका देशहरूले, जिल्लाहरूले चाहिँ तमाम कपडाहरू बनाएर हामीलाई नै बेच्दछन्, तर हामी चाहिँ त्यसलाई गर्न सक्दैनौँ। त्यसरी पर्यटनीय सम्भावना पनि जाजरकोटमा निकै छ। पर्यटन सम्भावना नौमुली जस्तो ठाउँ अनि क्राइचुली हिमालहरू, थुप्रै कुरा गुफाहरू जाजरकोटमा छ। समय अभावका कारण हामीले समृद्ध जाजरकोट निर्माणको लागि जाजरकोटको स्थानीय स्रोत साधनको प्रभावकारी प्रयोग, स्थानीय जनताको सक्रिय सहभागिता र दिगो विकास, दिगो समयको योजना बनायो भने जाजरकोट स्वास्थ्य शिक्षामा परिवर्तन ल्यायो भने पक्कै पनि जाजरकोट समृद्ध हुन्छ भन्दै आफ्नो भनाइलाई यहीँ राख्दछु। धन्यवाद, नमस्कार।
Blessed home for hundreds and thousands of hardworking people undertaking and landscape and heritage of rich culture and so many other things. So we know that in order to make our district progressive, prosperous and develop, we need to improve. We need to bring changes in our agricultural system. And by introducing advanced technique of irrigation systems And using high yield producing seeds and crops. Just we need to improve cash crops in our district. We know that in our district, like places Kuse and Nalghat, they are productions of leading productions of oranges. And Barakot as well, we know that high yielding kiwis are produced there. We know that in order to make our district prosperous and developed, we need to promote the tourism. And we all of us know that we have many beautiful places here. As we taking the example of our Barakot and Bheri River, there are many potentialities are available. So we can make our district as developed as compared to other nations or other districts. In order to lack of our opportunities, the main challenges which became hindrance to in the development of our district is just unemployment. All of us know that unemployment is the major challenges that we are facing now, today. And in order to, we can see that our Jajarkotis went or migrate to other countries, other places in order to earn their livelihood because of lack of opportunities. So if we provide opportunity to everyone, then we are able to make prosperous, develop and progress Jajarkot. And we know that leveraging of herbal make the economic growth of our district. In our district, we can find many different and very useful medicinal plants, herbs that found in just as Yarsagumba, Timur. They are used for many purposes that may increase the economic growth of our district. In order to make other important aspect for achieving a progress, prosperous and developed district, we need to bring changes in our education system. And we need to get quality education and provide all the students and all the teachers and all the other unawareness people. We need to aware them about our long heritage, rich heritage of our Jajarkot district. And all of us know that making progress is just without education, it's neither a man nor a society would make able to make any progress. So we need to bring our developed changes. So, and another important aspect for achieving progress and prosperous and developed district, we need to bring changes in our transportation system, in our infrastructure system, and we should develop disaster reliance and management. As we know that last year we hit a terrible an earthquake, which we are always nowadays, even today we are in fear. Thank you. Okay. Our district processive and progress, we need to work in together. We need to work in hand in hand. So it may take long time, it doesn't matter. But the spirit of Jajarkoti people is very strong. We have the capability, we have the potentiality that we can achieve anything on time. At last but not least, I must say that we need to change our different sectors, like agriculture sectors, economic sectors. As we are talking in health education system, we should improve in our society. When we are able to make understand other people, then we are able to make our district as a developed, as a healthy. And okay, lack of time, thank you.
माग्न चाहेको छु। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, समय पालक, पत्रकार, मेरा प्रतिस्पर्धी मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्णमा म सौरभ सुन्दरवलीको तर्फबाट स्वीकार्नुहोस्। नमस्ते। आज समृद्ध जाजरकोट निर्माणका सम्भावनाहरू विषयक खुला वक्तृत्व कला प्रतियोगितामा म भाग लिन पाउँदा आफूले आफूलाई भाग्यशाली ठानेको छु। यस अवसर जुटाइदिनु हुने आयोजकप्रति हार्दिक आभार सहित धन्यवाद ज्ञापन गर्दै आफ्ना भनाइ राख्ने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, जाजरकोट जिल्ला नेपालको कर्णाली प्रदेशमा अवस्थित एक ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक रूप प्राकृतिक सम्पदाले भरिपूर्ण जिल्लाको रूपमा चिनिन्छ। यस जाजरकोट जिल्लामा प्राकृतिक रूपले थुप्रै प्राकृतिक रूपले चिनिन्छ। यस जाजरकोट जिल्लामा थुप्रै जडीबुटी पाउनुको साथै धन्यवाद।
धेरै धेरै धन्यवाद सौरभ ओली। उहाँलाई अन्य दिनहरू।
अनुमति चाहन्छु। सभा अध्यक्ष महोदय, भनिन्छ नि समयको छालले कसैलाई पनि पर्खिँदैन, त्यसकारण म आफ्नो विषयवस्तुतिर लम्किन चाहे। समृद्ध भनेको जनतालाई शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस, कपास, सुरक्षा सबै आवश्यकताहरू सहजै रूपमा परिपूर्ति भएर सुखी सम्पन्न बन्नै समृद्धि हो। जाजरकोट पूर्व नेपालमा थुप्रै 22 24 राज्यहरू थिए, तिनै राज्यमध्ये एकमात्र राज्य हो जाजरकोट जिल्ला। जम्मा 2223.36 वर्ग किलोमिटरमा फैलिएको जाजरकोट जिल्ला नेपालको सुदूरपश्चिम क्षेत्रको पहाडी जिल्ला हो, जहाँ कर्णाली प्रदेशमा अवस्थित छ। भौगोलिक दृष्टिकोणले दुर्गम भए तापनि सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक खानी रहेको मेरो जाजरकोट जिल्ला समृद्ध जाजरकोट निर्माणका अथाह स्रोत साधनहरू रहेका छन्। सभा अध्यक्ष महोदय, कुल भूभागको 55.9% भूभाग जङ्गलले घेरेको छ। यही जङ्गलमा पाइन्छ विश्वकै लोपोन्मुख जन्तु रेड पान्डा र पाठेबाघ। यही जङ्गलमा पाइन्छ यार्सा गुम्बा र भिच्चे च्याउ। महोदय, मेरा जिल्लाका ती पङ्खी ताल तलैया, जीव जन्तु, धर्म, संस्कार, संस्कृति औ विश्वमा अनौठा छन् महोदय। हो छेडाघाट, फेरि नलघाट, सुवाघाट, सिलसिले झरना, रापनी झरना, शङ्खदह, कुकुरदह, नगैडाङ जस्ता जलीय सम्पदाहरू हाम्रै जाजरकोट जिल्लामा छन्। यदि यी जलीय सम्पदाहरूलाई पर्यटकीय क्षेत्रमा मध्यनजर गर्दै जलकिनाको सेवा सुविधालाई उपलब्ध गराउन सक्यौँ भने हामी समृद्धि जाजरकोट बन्छौँ। हाम्रो जाजरकोटमा बाह्रै वर्ष चल्किरहने ती पाटन, आफ्नै गतिमा बगिरहने नदी र झरना हामी सम्पूर्ण जाजरकोटीको गौरव। हाम्रो जाजरकोटतर्फ कुसे मुसे पाटन, ठकुर्चे पाटन, साकुरे पाटन, नौकुली लेक, राई हिमाल यही छन्। यी प्राकृतिक सम्पदाको सम्पदा प्रावधान एवं विकासमा हामीले र हाम्रो स्थानीय सरकारले ध्यान आकर्षण गर्नु अति आवश्यक रहेको छ। सभा अध्यक्ष महोदय, सांस्कृतिक सम्पदाकै कुरा गर्ने हो भने मौलिक नाच, सिङ्गारो नाच, पैसेल नाच, ख्याली र मौलिक गीतहरूकै कुरा गर्ने हो भने मागल गीत, ठाडो बाका, देउरा जाजरकोटका प्रमुख सांस्कृतिक सम्पदाहरू हुन्। धार्मिक सम्पदाकै कुरा गर्ने हो भने नष्ट देवताको मन्दिर, पैक मालिका मन्दिर, मछैना, जगदीपुर वायुमण्डल, जगदीपुर भुवनेश्वर गुफा, कुदु शान्त गुफा, रिसाङ एक शताब्दी पुरानो शिव मन्दिर, कालीगाउँ जाजरकोटको इतिहास झल्काउन सक्ने जाजरकोट दरबार जाजरकोटका धार्मिक प्रमुख सम्पदाहरू हुन्। यी सम्पदाहरू फरक फरक मानिसका फरक फरक सोच विचारका अनेक जात जाति, धर्म, संस्कार, संस्कृति, मेला पर्व इत्यादि छन्। यिनीलाई नै पर्यटकीय क्षेत्रमा क्रान्ति गरी अपार विदेशी डलर आर्जन गर्न सकिन्छ। कृषिमा पनि प्रचुर सम्भावना देखेको छु मैले। यहाँ कृषिको कुरा गर्ने हो भने बारेकोटको गाभा, धिमेको सुन्तला, नलघाट एक, काली कल्पको मह र म्याङ्गो, भिरमौरीको मह जाजरकोट जिल्लामा मात्रै नभएर देशैभरि प्रख्यात भएको छ। यसलाई हामीले बजारीकरण गर्न आवश्यक छ। पर्यटनमा हामीले व्यवसाय गर्न आवश्यक छ। पर्यटन भनेको एउटा यस्तो क्षेत्र हो, थोरै लगानी गरेर धेरै उत्पादन गर्न सकिने हो, जुन यस मानव र प्राकृतिक संस्कृतिले जुरुक्क जुरुक्क भएको यस पवित्र र पावन भूमिलाई पर्यटकीय क्षेत्रमा क्रान्ति गरी एकै झट्कामा भूस्वर्ग बनाउन सकिन्छ। सभा अध्यक्ष महोदय, यसमा शिक्षा र स्वास्थ्यको पनि आवश्यक रहेको छ। जाजरकोट एउटा दुर्गम बस्तीलाई चिनिएको छ, जहाँ शिक्षा र स्वास्थ्य हामी सम्पूर्ण जनताहरूलाई पहुँच दिनपर्छ। गुणस्तरीय शिक्षाको आवश्यक रहेको छ। यसै गरी हामीले जडीबुटीलाई व्यवसाय गर्न पर्नेछ। यहाँका महत्त्वपूर्ण जडीबुटी छन् यार्सा गुम्बा, घुच्चे च्याउलाई, यिनीहरूलाई संरक्षण गर्दै हामीले अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन पर्छ। युवा जनशक्तिलाई रोजगार दिनपर्छ। जहाँ कुसे र जुने चाँदीको बहुमूल्य पत्थर टुमालिन तथा काइनाइट, बारेकोटको नाइकबाटामा रहेको फलाम खानीलाई यो सरकारले ध्यानाकर्षण गर्दै युवा जनशक्तिलाई रोजगार दिन सकिन्छ। सभा अध्यक्ष महोदय, भनिन्छ नि कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भने चाहिँ फरक फरक मानिसका फरक फरक सोच विचारका धर्म संस्कार संस्कृतिहरूलाई हामीले जगेर्ना गर्दै हामी युवाहरूले जाजरकोटको परिवर्तन गर्न सक्ने एउटा साहस छ, एउटा अभियान चलाइरहेको छु। आउनुहोस्, हाम्रो जाजरकोट जिल्लालाई हाम्रो जाजरकोट जिल्ला हामी आफैले बनाउँ भन्दै र आजका यी सांस्कृतिक सम्पदाहरूलाई तपाईँ र म जस्तो विद्यार्थीहरूले मन नमलिनुपर्छ। कतिपय युवा विद्यार्थीको सोच के रहेको छ भने हजुर बाउले यसै मरे, बाउले यसै मर्छन्, हाम्रो पनि यही हो गति, विकास कसले गर्छन् भनेर कुरकुरुमा हात राखेर बस्छौँ। हामी युवा जनशक्ति एउटा यस्तो पाटो जसले दुई किनारको नदीलाई जोड्न सकिन्छ। त्यसकारण म के भन्छु भने आउनुहोस्, हातमा हात मिलाऊ, साथमा साथ मिलाऊ, काँधमा काँध मिलाऊ, हाम्रो जाजरकोट जिल्लालाई हामी आफैले राम्रो जाजरकोट जिल्ला बनाऊ भन्दै जय जाजरकोट जिल्ला, जय नेपाल, जय जाजरकोट सम्पदा संरक्षण भन्दै र दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
सम्पूर्णलाई स्वीकार्नुहोस्। नमस्कार। आजमिति 2081 10 महिना 11 गते हुन गइरहेको यस वक्तृत्व कलामा म सहभागी भई बोल्न पाउँदा अत्यन्तै खुसी छु। आज म जुन बोलिरहेको वक्तृत्व कलाको शीर्षक चाहिँ समृद्ध जाजरकोट निर्माणका सम्भावनाहरू। हामी कुनै पनि कुरा गर्नु वा भन्नु, केही कुरा गर्नुभन्दा अगाडि त्यसको अर्थ जान्नु जरुरी हुन्छ। त्यसैले म सरस्वती रूपमा पहिला अर्थ भनेको छु। समृद्ध भनेको के हो त? समृद्ध भनेको सिद्धान्तमा एक आर्थिक, सामाजिक र सांस्कृतिक विकासको अवस्थालाई जनाउँछ, जुन व्यक्ति वा समूहको जीवनस्तरमा सुधार ल्याउँछ। समृद्धिले मानिसलाई राम्रो स्वास्थ्य, शिक्षा, रोजगार र सामान्यतया जीवन गुणस्तरमा सुधार ल्याउने अर्थ यसको जाजरकोट लगायतका क्षेत्रहरूमा समृद्धि विकासका धेरै धेरै सम्भावनाहरू छन्। जस्तै नम्बर 1 मा रहेको छ कृषि विकास। कृषि विकास यहाँ नलघाटमा पाइने लसुन या अन्य अन्य साग सब्जीहरू बजारीकरण गरेर यसमा आर्थिकको अवसर बढ्ने र यो जाजरकोट जिल्लामा समृद्धि हुने छ। अनि यहाँ विभिन्न किसिमका जडीबुटीहरू छन्, यिनीहरूलाई बजारीकरण गरेर हरेक बिरामीहरू निको हुन सक्छन्। त्यसैले हामीले यी कुराहरू जडीबुटीहरू बजारीकरण गरेर कुनै पनि बिरामीहरू अस्पतालमा सधैँ ढलिरहनु पर्दैन। र नम्बर 2 मा रहेको छ पर्यटक प्रवर्धनहरू। पर्यटक प्रवर्धनहरू जस्तै शिवालय मन्दिर, हिमाल, सगरमाथा अनि यिनीहरूलाई हामीले गरेर संरक्षण गरेर राम्रो प्राकृतिक राम्रो देखिने गरायो भने पर्यटकहरूले यहाँ आउँछन् अनि यहाँ पर्यटकहरूको बढावा हुने सम्भावना छ। अनि नम्बर 3 मा रहेको छ स्वास्थ्य र शिक्षा सेवा। स्वास्थ्य र शिक्षा सेवा भन्नाले स्वास्थ्य र शिक्षा सेवाको गुणस्तरमा सुधार गरेर यस जाजरकोट जिल्लाको समृद्धिमा योगदान पुर्याउन सकिन्छ। र नम्बर 4 मा रहेको छ सरकारी र गैर सरकारी सेवा। सरकारी र गैर सरकारी सेवा, सरकारी संस्थाबाट प्रदान हुने सहयोग र उपायहरूलाई राम्रोसँग उपयोग गरेर यस जाजरकोट जिल्लामा भएका दरिद्रतामा कम हुन सहयोग हुन्छ। यहाँ समृद्धि शब्दको परिभाषा विभिन्न सन्दर्भमा प्रयोग हुने गरिन्छ। समृद्धि शब्दको प्रमुख अर्थ सम्पन्नता, प्रगति र सुखसँग सम्बन्धित हुन्छ। समृद्धि भन्ने कुरा निम्न सन्दर्भमा प्रयोग हुने गरिन्छ। नम्बर 1 मा रहेको छ आर्थिक समृद्धि। आर्थिक समृद्धि भन्नाले कुनै देश, क्षेत्र वा व्यक्तिको स्रोत सामग्रीको राम्रो व्यवस्थापन गरेमा यसको प्रयोग हुन्छ। यो उद्योग व्यापार र कृषि क्षेत्रको विकाससँग सम्बन्धित हुन्छ। नम्बर 2 मा रहेको छ सामाजिक समृद्धि। सामाजिक समृद्धि भन्नाले कुनै पनि मानिसहरूको स्वास्थ्य, जीवन हरेक किसिमका शिक्षामा सुधार आउनलाई सामाजिक समृद्धि भनिन्छ भने नम्बर 3 मा रहेको छ व्यक्तिगत समृद्धि। व्यक्तिगत समृद्धि भन्नाले कुनै पनि व्यक्तिको मानसिक, शारीरिक र खुसीमा सुधार हुनु, शिक्षामा सुधार हुनु, स्वास्थ्यमा सुधार हुनुलाई बुझिन्छ भने नम्बर 4 मा रहेको छ सांस्कृतिक समृद्धि। सांस्कृतिक समृद्धि भन्नाले यहाँ पहिलेबाट चलिआएका धर्महरू अनि पहिलादेखि चलिआएका धर्महरूको संरक्षण गरेर यसबाट हामीले धेरै किसिमका यसलाई प्रयोग गरेर जाजरकोट जिल्लामा आर्थिकको वृद्धि हुन सकिन्छ। मेरा दुई शब्द भन्दै मेरा दुई चार शब्द यहीँ टुङ्ग्याउँछु।
बनाए देश भन्छ तब। आभार सहित धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथि, निष्पक्ष निर्णायक म आफ्नो वक्तव्य प्रस्तुत गर्न अनुमति चाहन्छु। कुनै पनि व्यक्ति वा समाज समृद्ध हुनको लागि जतिखेर वा छ भन्न सकिन्छ ततिखेर आर्थिक, मानसिक र सामाजिक रूपमा सर्वपक्षीय रूपमा विकास भएको हुन्छ। उसलाई मानसिक रूपमा स्वतन्त्रता हुन्छ। सामाजिक वा व्यक्तिगत रूपमा समृद्ध हुनको लागि सम्बन्धित ठाउँहरूमा धार्मिक, सांस्कृतिक, प्राकृतिक र ऐतिहासिक सम्पदाको जमिन भूमण्डल र हावापानी र सेवाका अवसरहरू बजारीकरण जस्ता आधारहरू बलियो हुनुपर्दछ। त्यसमाथि यसको सदुपयोग र बुद्धिमत्तापूर्वक हुनुपर्दछ। सभाध्यक्ष महोदय, अब म गृह जिल्ला जाजरकोटतर्फ फर्कन चाहन्छु। साँच्चै यी आधारहरूमा मेरो जिल्ला कमजोर छ त? साँच्चै छैन, साँच्चै छैन। भेरी, मेलघाट, छेडघाट र सुरुघाट यी नदीहरूबाट बिजुली निकाल्ने कामदेखि सिँचाइको काममा समेत प्रयोग भएका छन्। बारेकोटको शङ्खदह र कुकुरदह, जुजुकाँधको नदैताल, भगवतीको झरना झरना र राहापरी झरना, भूमेश्वर गुफा कुद र सन्ता गुफा रिसाङ, जलयात्रा, विद्युत उत्पादन, माछा जस्ता जलीय प्राणीहरूका धनी छन् यी नदीहरू, ताल तलैयाहरू। यहाँका वन जङ्गल विश्वमा नै लोपोन्मुख वन्यजन्तु रेड पान्डा, पाटीबाघ, चिरकालीन र सुनगिद्ध जस्ता वन जङ्गली पशुपक्षीहरूको प्यारो वासस्थान रहेको छ। यहाँ 75 किसिमका जडीबुटीहरू पाइन्छन्। यासा गुम्बा, गुच्ची च्याउ, भुत्केश जस्ता जडीबुटीको पहिचान भएको छ, जसको जगेर्ना र खेतीयोग्य सम्भावना निकै रहेको छ। कल्पतको मह र ढिमेको सुन्तला, छेडघाट र सरकारको माछा देश तथा विदेशमा माग गर्न सक्छ। यहाँको जमिन लगभग 10%को मात्र 7% खेतीयोग्य जमिन रहेको सम्भावना रहेको छ। यहाँको वातावरण रमणीय छ। यहाँको वातावरण निहाल्दा तराईदेखि हिमालसम्म उत्पादन हुने फलफुल, तरकारी खेती, जडीबुटीको व्यवसाय आधुनिक रूपमा गर्न सक्ने प्रचुर मात्रामा सम्भावना रहेको छ। यहाँका टर्मालिन, काइनेटिन, पत्थर खनी र फलाम खनी जस्ता खनीहरूका उदाहरणहरूबाट यहाँ विभिन्न खनिज पदार्थको सम्भावना निकै रहेको प्रमाणित हुन्छ। अध्यक्ष महोदय, अब म धार्मिक, ऐतिहासिक र सांस्कृतिक सम्पदा जोड्न चाहन्छु। जाजरकोट खलङ्गामा रहेको रातो दरबार र सेतो दरबार, जगतपुरमा रहेको बायुघट्टा, भोटे लिपिका शिलालेखहरू, पैकोको मास्टर मन्दिर, मास्टर मेलाहरू, देउली मेला, ऐरानी मेला, रामी डाँडा मेला र जिल्लाकै सन कृषि मेला, यहाँका स्थानीय नाचहरू ठाडो नाच, खैसरी नाच, सिंहराज नाच, ठाडो भाका, देउडा र मङ्गल भाका धार्मिक सांस्कृतिक धरोहरहरू तथा सम्पदाहरू हुन्। सभाध्यक्ष महोदय, अब म पर्यटन उद्योगको सम्भावनालाई खोतल्न अनुमति चाहन्छु। यहाँका खोला नाला, वन जङ्गल, मठ मन्दिर र पाखरहरूको दृश्य अवलोकन गर्दै चाकुरी हुँदै जुम्ला, प्याउली ढुङ्गा हुँदै जुम्ला र दुम्चाको दह हुँदै जुम्ला, पैदल मार्ग हुँदै जुम्ला ठाउँ ठाउँहरूमा बस्ती बस्तीहरूमा होमस्टे सञ्चालन गरेमा यहाँको उत्पादन, लोक कला र संस्कृतिको पारदर्शी गर्ने हो भने साँच्चै पर्यटन उद्योग निकै फस्टाउन सकिन्छ। यदि हामी इलाम गयौँ भने त्यहाँका जनताले त्यहाँको चिया र छुर्पी लगायतको उत्पादन कोसेली स्वरूप दिएको उपहार हामीले महँगो शुल्क तिर्दा पनि मक्ख परेर खुसी हुँदै स्वीकार गर्छौँ। अनि खै त हाम्रो सम्भावना? प्रचुर मात्राको सम्भावना हुँदाहुँदै पनि समृद्ध हुनको लागि किन केले कसरी रोकेको छ हामीलाई? यी कारणहरू हामीले देखेको भोगेको रहेको छ। अल्छीपन र अदृश्य सामन्तवाद, लम्बसारवाद, विदेश पठाउवाद कम गरे जस्तो गर्ने नगर्ने आदि इत्यादि कारणहरूले हामी पछि परेका छौँ। छिमेकी दुई राष्ट्रहरू विश्व टप हुँदैछन्, अन्तरिक्ष निहाल्दैछन्। लाज मान्नुपर्ने शासकहरूले अनि हामीहरूले सधैँ विदेश गएर कसरी देशको विकास हुन्छ अनि हाम्रो जाजरकोटको विकास गर्न सक्छौँ भनेर गएका नेतृत्व विकास सिकेर गएका नेता कर्मचारी वर्गको पहिलाको भन्दा झन् बिग्रिएको सामन्तवादको स्याहार सुसार र मलजल गरेको देख्दा अचम्म लाग्छ। यदि म राज्यको जिम्मेवारी पदमा हुन्थ्यो भने आफू पनि गल्ती गर्दैनथ्यो र अरूलाई पनि गल्ती गर्न दिँदैनथ्यो। राज्यद्रोही, मृत्युदण्ड र बलात्कार, भ्रष्टाचार जस्ता कसुरहरूमा कडाभन्दा कडा दण्डनीय कानुनहरूको निर्माण गर्ने थिए र भोलि भविष्यमा उक्त पदमा पुगे भनेपछि पनि यस्तै आफ्नो देशको लागि विकास हुने काम गर्नेछु, आफ्नो देशको माया गर्नेछु, जिल्ला जाजरकोटको माया गर्नेछु, यसको उन्नति प्रगति म साथ दिनेछु र यसको उन्नति प्रगतिमा लाग्नेछु भन्ने बाचा गर्दछु। आउनुहोस् सरकारीवाला, विगत बिर्सौँ, नयाँ ऊर्जा पैदा गरौँ, मौलिकतालाई बचाउँ। यहाँको उत्पादन आफू अगाएर अरूलाई पाल्न सक्छ, यहाँको विद्युतले आफू बलेर अरूलाई पाल्न सक्छ। जय समृद्धि, जय जाजरकोट। धन्यवाद।
धेरै धेरै धन्यवाद वक्ता पुष्पा परियारलाई। उहाँले भने आफ्नो भनाइ राखेर गइसक्नु भएको छ भने अब भने आठौँ वक्ता ओम प्रकाश सार्सी, भगवती महावि कुदु र यसै गरी तयारी अवस्थामा बस्नका लागि अर्का वक्ता जीवन साई, उहाँ विजय मावि काफलचरको तयारी अवस्थामा बस्नुहोला भने म ओम प्रकाश आर्सीलाई माइक्रोफोन हस्तान्तरण गर्दछु।
जाजरकोटको माटोमा सुन उमार्न सकिन्छ, मिलेर अघि बढ्दा स्वर्ग झार्न सकिन्छ। जाजरकोटको माटोमा सुन उमार्न सकिन्छ, मिलेर अघि बढ्दा स्वर्ग झार्न सकिन्छ। समृद्धिको यात्रा यहीँबाटै सुरु होस्, समृद्धिको यात्रा यहीँबाटै सुरु होस्। सहकार्य र माया सबैसँग लागेर, सहकार्य र माया सबैसँग लागेर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डलमा रहनुभएका निर्णायक मण्डलज्यू, प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरू लगायत विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूमा म मेरो व्यक्तिगत तर्फबाट, म ओमप्रकाश आरसीको व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट न्यानो नमस्कार स्वीकार्नुहोस्। आज मिति 2081 साल 10 महिना 11 गते यस स्थानमा हुन गइरहेको वक्तृत्व कला प्रतियोगिताको शीर्षक समृद्धि जाजरकोट निर्माणका सम्भावनाहरूबारे म आफ्नो धारणा राख्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। कर्णाली प्रदेशको जाजरकोट जिल्ला समुद्र सतहदेखि 610 किलोमिटरदेखि 5000 किलोमिटरसम्म फैलिएको एक प्राकृतिक दृष्टिकोणले भरिपूर्ण जिल्ला हो, जहाँ प्राकृतिक सम्पदा, धार्मिक स्थलहरू, सांस्कृतिक विविधता र ऐतिहासिक महत्त्व एकसाथ पाउन सकिन्छ। यस जिल्लालाई समृद्धि विकास निर्माण गर्नका लागि यस जिल्लामा विभिन्न सम्भावनाहरू छन्। आवश्यक कुरा के हो भने ती सम्भावनाहरूलाई हामीले पहिचान गरी तिनीहरूलाई व्यवहारमा उतार्न पनि सकिन्छ। सर्वप्रथम त जाजरकोट जिल्लाको प्रमुख आधार भनेको कृषि हो। यहाँको उर्वर भूमि र जैविक उत्पादनले यहाँको वातावरणलाई धान, गहुँ, मकै, जडीबुटी लगायत कोदो उत्पादकलाई व्यावसायिक रूपमा विस्तार गर्न मद्दत पुर्याउँछ। विशेष गरी यार्सा गुम्बा, अमला, सतुवा जस्ता प्रशोधनिक र निर्यातले यस जिल्लाको आर्थिक अवसरमा समृद्धि ल्याउन सक्छ भन्ने मलाई लाग्छ। यो जाजरकोट जिल्ला प्राकृतिक दृष्टिकोणले एक प्राकृतिक सम्पदाको एक राम्रो जिल्ला हो। त्यसैले यहाँका धार्मिक स्थलहरूलाई, यहाँको परापूर्वकालदेखि चलिआएको रीतिरिवाज, कला संस्कृतिहरूलाई हामीले संरक्षण र यसको प्रचार प्रसार गर्न सकेमा यहाँहरूलाई आन्तरिक वा बाह्य पर्यटकहरूलाई आकर्षण गर्न सकिन्छ। यो जाजरकोट जिल्लामा प्राविधिक शिक्षाको कमी छ। त्यसैले यस जिल्लाका विभिन्न केन्द्रहरूमा हामीले सिपमूलक शिक्षाका केन्द्रहरू स्थापना गरेर युवा पुस्ताहरूलाई स्वरोजगारको अवसरहरू सिर्जना गर्न सकिन्छ। यस जिल्लामै साना तथा ठुला, साना तथा मझौला प्रकारका उद्योग तथा व्यवसायहरू खोलेर यस जिल्लाका व्यक्तित्वहरूलाई स्वरोजगारको अवसर सिर्जना गर्न सकिन्छ। अर्को कुरा के हो भने यो जाजरकोट जिल्लामा विभिन्न प्राकृतिक सम्पदाहरू छन्, तिनीहरूलाई संरक्षण गर्नु हाम्रो दायित्व हो। सडक सञ्जाल, खानेपानी आपूर्ति र डिजिटल पहुँचमा सुधार गर्न सकेमा यस जिल्लाका आर्थिक गतिविधिहरूमा तीव्रता परिवर्तन ल्याउन सकिन्छ र सिँचाइ क्षेत्रमा पनि हामीले परिवर्तन ल्याउन सकिन्छ। अन्त्यमा म के भन्न चाहन्छु भने यस जिल्लालाई समृद्धि विकास निर्माण गर्नका लागि विभिन्न सम्भावनाहरू छन्। आवश्यक कुरा के हो भने ती सम्भावनाहरूलाई पहिचान गरी हामी सबैको सामूहिक भावना, सामूहिक प्रयास र हाम्रो सही निर्णयले हामीले यस जाजरकोट जिल्लालाई एक प्राकृतिक दृष्टिकोणका हिसाबले र हाम्रो सही निर्णयले यस जिल्लालाई समृद्धि विकास निर्माण गर्न सकिन्छ भन्ने मलाई लाग्छ र हामीले अवश्य पनि बनाउन सक्छौँ भन्दै आफ्ना दुई चारवटा भनाइ यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
मन्दिरको प्राङ्गणमा वक्तृत्व कला प्रतियोगिता हुन गइरहेको छ। जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले आयोजना गरेको यस वक्तृत्व कलाको विशेष शीर्षक रहेको छ समृद्ध जाजरकोट निर्माणका सम्भावनाहरू। यस शीर्षकमा भाग लिन पाउँदा म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्दछु। अब म ढिलो नगरी आफ्नो भनाइहरू राख्ने अनुमति चाहन्छु सभाध्यक्ष महोदय। सर्वप्रथम त म जाजरकोट जिल्लाको बारेमा केही महत्त्वपूर्ण कुराहरू भन्न गइरहेको छु। जाजरकोट जिल्ला शब्दको उत्पत्ति स्थानीयहरूको भनाइअनुसार कुनै समयमा यस क्षेत्रमा जाजर नामको एक वन्यजन्तुले परिचित थियो। कोटको अर्थ पहाड र सुरक्षित स्थानलाई जनाउँछ। जाजर र कोट यी दुईवटा शब्दहरू मिलेर जाजरकोट जिल्ला शब्दको उत्पत्ति भएको मानिन्छ। जाजरकोट जिल्लामा विभिन्न किसिमका जात जाति भाषा धर्म मान्ने मानिसहरू बसोबास गर्ने गर्छन्। जाजरकोट जिल्लाको मुख्य पेसा भनेको कृषि हो। जाजरकोट जिल्लाको मुख्य पेसा कृषि हो। यहाँका प्रमुख बालीहरूमा धान, गहुँ, मकै, फापर, कोदो आदि पर्ने गर्छन्। जाजरकोट जिल्लाको इतिहास एकदमै पुरानो रहेको छ। जाजरकोट जिल्ला प्राचीन समयमा एक स्वतन्त्र जिल्ला थियो, जहाँ मल्लवंशीय राजाहरूले लामो समयसम्म शासन गरेका थिए। यस जिल्लाले नेपालको राजनीतिको इतिहासमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ।
अब म जाजरकोट जिल्लालाई कसरी समृद्ध बनाउन सकिन्छ, जाजरकोट जिल्लामा के कस्ता विकासका सम्भावनाहरू छन्, ती सम्भावनाहरू भन्ने अनुमति चाहन्छु सभाध्यक्ष महोदय। जाजरकोट जिल्ला कर्णाली प्रदेशमा अवस्थित एक सांस्कृतिक, ऐतिहासिक र सम्पदाले भरिपूर्ण जिल्ला हो। यस जिल्लामा विभिन्न किसिमका धार्मिक स्थलहरू, खोला, नाला, नदीहरू रहेका छन्। भेरी नदी, नलघाट, छेडाघाट र सुवाघाट जाजरकोट जिल्लाका बाह्रै महिना बगिरहने प्रमुख नदीहरू हुन्। जहाँ साहसिक जलयात्रा ऱ्याफ्टिङ गरेर आर्थिक तथा आन्तरिक तथा बाह्य पर्यटन भित्र्याई त्यहाँका नागरिकहरूको जीवनस्तरलाई माथि उठाउन सकिन्छ र यिनै नदीहरूमा हामीले उचित लगानी गरेर विद्युत उत्पादन गर्न सक्यौँ भने समग्र कर्णाली प्रदेशलाई नै समृद्ध बनाउन सकिन्छ। जाजरकोट जिल्ला देशभर गुणस्तरीय मानिएको कुसेको टालेगाउँ र जुनीचाँदेमा रहेको बहुमूल्य पत्थर टुर्मालिन र काइनाइट, बारेकोटको लायकबाडामा रहेको फलाम खानीको उचित प्रयोग तथा सम्वर्धन गरी यिनीहरू त्यहाँका नागरिकहरूको जीवन, आर्थिक तथा सामाजिक जीवन स्तरलाई माथि उठाउन सकिन्छ।